निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने समयमा प्रधानमन्त्री सुशीला कार्कीले आसेपासेलाई दिलाएका नियुक्ति विवादमा परेका छन्। हिजो बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सभामा राष्ट्रपतिले नियुक्ति गर्ने एकजना सदस्यमा ओमप्रकाश अर्याल र प्रकृति संरक्षण कोषको अध्यक्षमा स्वकीय सचिव आदर्श श्रेष्ठलाई नियुक्ति गरेसँगै विवादमा तानिनु भएको हो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा गोल्मी 1बाट निर्वाचित सागर ढकालले प्रधानमन्त्री सुशीला कार्कीले नियुक्ति सम्बन्धी निर्णय सच्याएर गल्ती स्वीकार्न आग्रह गर्नुभएको छ। उहाँले ती निर्णय पुनर्विचार गर्न अनुरोध गर्नुभएको हो। त्यसैगरी म्याग्दीबाट प्रतिनिधि सभामा निर्वाचित महावीर पुनले पनि सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीले प्रकृति संरक्षण कोषको कार्यकारी प्रमुख पदमा आफ्नै स्वकीय सचिवलाई गरेको नियुक्तिप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले कोषको कार्यकारी पदमा आफ्नै स्वकीयलाई नियुक्ति गर्नु 100% गलत भएको भन्दै नियुक्ति भएका आदर्शलाई त्यो पद नलिन आग्रह गर्नुभएको छ।